यो के हो? पछाडि उयो के हो?
स्टप, यो बस स्टप छ यहाँ।
किन छैन? आउनु त म देखाउँछु, आउनु न म आएर त्यहाँ देखाउँछु, आउनुहोस् त।
गाडी यहाँ रोकाउनु पर्छ, यो फलैचा भएको ठाउँमा गाडी रोकिनु पर्छ है, गाडी रोकिनु पर्छ, यही ठाउँमा गाडी रोकिनु पर्छ।
रोक्नुभयो जहाँ प्रतीक्षालय छ त्यहाँ चाहिँ छैन भन्नुहुन्छ।
कहाँ गाडी रोक्यो? त्यहाँ बस स्टप रोकेको छ होइन, जहाँ गाडी रोक्यो त्यहाँ के
हालेको छैन सर,
त्यो दोबाटो होइन, त्यो दोबाटो होइन।
अरे बस स्टप छ।
हालेको छैन सर, दोबाटो हो सर।
त्यो दोबाटो हो कि होइन? हो, दोबाटोमा गाडी रोक्नु उचित हो?
ए सर, यतिको चेतना चाहिँ।
गाडी रोक्नु उचित हो भने दोबाटोमा यहाँ सुन्नु, गाडी यो हाल्ने अबदेखि नहाल्नु, अबदेखि नहालिदिनु।
दर्शकबिन, हामी यति बेला बानेश्वरबाट प्रत्यक्ष जोडिरहेका छौँ। केही दिन अगाडि हामीले यही ठाउँबाट भिडियो बनाएका थियौँ। हो, आज हामी त्यही ठाउँमा छौँ जहाँ देख्न सक्छौँ ट्राफिक प्रहरी, काठमाडौँ महानगर प्रहरी बल, जनप्रतिनिधि आफै यस्ता खालका समस्याहरूलाई समाधान गर्नको लागि र जनचेतनामूलक कार्य गर्नको लागि मैदानमा आउनुभएको छ।
उनीहरू दौडेर आएर यो कहाँ हो, कहाँ रोक्ने ठाउँ हो र, कहाँ रोक्नुपर्छ भन्छ फेरि।
है?
हामी दिनको दुईचोटि तिनचोटि ओहोरदोहोर गर्छौँ नि, कहाँ रोक्ने ठाउँ हो हाम्रो यहाँ रोक्ने मान्दैन, कसैले पनि मान्दैन।
तपाईँहरूले भनेको मान्दैनन् हो र?
यहाँ रोक्नु पऱ्यो भनेर भन्यो भने त्यो गइरहेको हाम्रो रोक्ने ठाउँ यो भन्छ, मान्दैनन्। कहाँ मान्ने भन्छ उनीहरू ड्राइभरहरू सबैले त्यसो भन्छन्, मान्दैन।
ए, रोक्ने ठाउँमा त्यो भन्नुहुन्छ। महानगरले यत्रो खर्च गरेर जनतालाई बस्नको लागि यहाँ फल्चा बनाइदिएको छ।
हामी त भन्यो, हामी के भन्छौँ, त्यहाँ नओर्लिकन हामी यहाँ ओर्लिन्छौँ, यो हो रोक्ने ठाउँ, फल्चा भने यो हो, यो के को लागि त भने गाडी रोक्ने, मान्छे उक्लिने, ओर्लिनको लागि हो भनेर भन्दाखेरि मान्दैन।
कार होइन यसरी यो नो पार्किङसम्मै पार लगाइदियो है। यो चाहिँ नि एकदमै छिटोभन्दा छिटो भोलिदेखि नै काम गर्नु पर्यो, बुझ्यो नि? यहाँ त बस चल्न नगरेर यहाँसम्म आऊ।
काठमाडौँ महानगरपालिकाले सुविधा सम्पन्न फल्चा बनाएको ठाउँमा हामी छौँ, जहाँ काठमाडौँ महानगरपालिकाले यात्रुहरूलाई बस्नको लागि मात्रै होइन, सवारी साधनहरू रोक्नको लागि बस स्टपको लागि पनि बनाइएको यो फल्चा यति बेला सवारी चालकहरूले मनपर्दी गरेर जहाँ फल्चामा नरोकेर, जहाँ बस स्टपमा नरोकेर उहाँहरू दोबाटोमै यसरी बस झ्याप्प झ्याप्प रोक्नुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ एउटा जनचेतनामूलक भिडियो छ।
भाइ, यहाँ बस रोक्नु उचित हो? बस स्टप यहाँ हो।
जहाँ बस रोक्नुपर्ने हो त्यहाँ रोकिँदैन, सजिलोको लागि उनीहरूले जहाँ पनि रोकिदिन्छन्, जहाँ एक्सिडेन्ट हुने ठाउँ।
म यहाँको जनप्रतिनिधि हो, 10 नम्बर वडाको होइन। यहाँबाट गाडी आउँछ, तिमीले यसरी गाडी रोक्दाखेरि के राम्रो हो? यो बस स्टप त यो हो नि, हेर त उयो हो, थाहा रहेछ त भाइलाई। अब
दाइ, खास यहाँको समस्या के हो भनिदिनुहोस् त।
यहाँको समस्या भनेको जुन यो बुद्धनगर छिर्ने बाटो, यहाँ त निस्किने बाटो छन्, यहाँ त आएर यहाँ गाडीको लाइन हुन्छ, त्यसपछि यहाँ त अफिस जानुपर्ने हुन्छ।
हजुर हजुर
अस्ति एउटा एम्बुलेन्सलाई पनि बाटो छोड्दैन, नछोड्दाखेरि भित्रको धेरै जनगुनासो आयो।
हजुर
त्यहाँ एम्बुलेन्सलाई पनि नछोड्ने भइसक्यो भने चाहिँ यहाँ त अब यसरी गाडी यहाँ रोकिदिन्छ। यहाँ यो बस रोक्नु पनि ठाडो उकालो छ हेर्नुहोस्।
हजुर
त्यसपछि मान्छे झर्दाखेरि र चढ्दाखेरि यहाँ चाहिँ एकदमै समस्या छ। त्यो मात्र नभइकन जुन यताउता गाडी निस्किन्छ नि, त्यो गाडी दुई तिनवटा गाडी हुन्छ, त्यो यताको निस्किनु पाएन।
हजुर हो हजुर
नपाएपछि यहाँ हरेक तपाईँको के अरे यो अफिस जाने बेला यहाँ जहिले पनि झगडा, यहाँ खलासीको ड्राइभरको र यहाँ भित्र स्थानीयहरूको जतिखेर यहाँ झगडा पऱ्यो र स्थानीयको धेरै नै गुनासो आयो। हामी अफिसै जानु पाएन। अफिस जाँदाखेरि यहाँ सबै रोकिदिन्छन्, हामीलाई अफिस जाने ढिला हुन्छ, यत्रो जाममा जानुपर्छ। यहाँ त निस्किँदाखेरि पनि हामी निस्किनु पाएन भनेको एकदम गुनासो एकदमै ओडामा पनि आएको हुनाले अनि हामीले चाहिँ यो चाहिँ अस्तिदेखि अब किनभने यहीँ फल्चा छ, यहीँ बस स्टप छ, अनि यहीँ रोक्दाखेरि अलिकति नराम्रो पनि भयो। त्यही हिसाबले चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ सम्झाइ बुझाइरहेको छु र अब हामी तत्कालै यहाँ हामी बार पनि लगाइदिन्छौँ। अब
हजुर। एक हिसाबले यात्रुहरू पनि माथि नै प्रतीक्षालयमा बसुन् अथवा त्यहाँ प्रतीक्षा गरून् र गाडीहरूले पनि त्यही अनुसार फलो गरोस् भन्ने कुरा हो।
गर्नुभयो यो एकदमै सबैले ट्राफिकको नियम पालना गर्नु पर्यो। र जुन हाम्रो काठमाडौँ महानगरपालिकाले यस्तो हाम्रो 10मा सबभन्दा पहिला 10मा यत्रो फल्चाहरू बनिरहेको छ, यो त प्रतीक्षालय हो क्या, यो चाहिँ बस स्टप प्रतीक्षालयहरू हामीले लेखिरहेको छौँ नि त।
हो
महानगरले अब तपाईँको यो अब त्यो भोलिदेखि तपाईँले हेर्नु 11मा पनि यस्तो 4वटा बन्नेछ बस स्टपहरू।
त्यही त, बस स्टप बनायो जहाँ त्यो चाहिँ प्रयोग भएन भने त तनाव भइदियो होइन, ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त हुन्छ।
यस्तो यहाँ के बुझ्नुपर्ने एकदमै यहाँ आम नागरिक हामीले पनि ट्राफिकको हामीले पनि पालना गर्नु पऱ्यो क्या, ट्राफिकको पालना हामीले पनि गर्नु पऱ्यो क्या। अब त हेर्नु साझै आएर त्यहीँ रोक्न खोज्छ। यहाँ त कस्तो देख्यो भने यहाँ मान्छे दुईजना मान्छे देख्यो कि त बस आएर टिप्न त्यो चिलले के अरे चल्ला टिप्न आयो जस्तो यो खलासीहरू आएर टिप्न आइहाल्छ।
चल्ला
म यहाँ बसिरहेको छु, गर्नु पारेको मलाई टिपेर ल अस्ति जब मैले भनिरहेको छु बाबु यहाँ हामी यसरी नगर भनेर गरिरहेको छु, होइन रत्न पार्क छ भनेर तान्न आउँछ।
हो, तपाईँ जानुभयो।
यस्तो यो उहाँहरूको पनि अलिकति यो चाहिँ नि
हामी नागरिकमा पनि जनचेतना अलि नभएको जस्तो हो कि देखियो यहाँ होइन?
एकदम यो चाहिँ नि नागरिकले पनि ट्राफिकको नियम पालना चाहिँ एकदमै गर्नुपर्छ।
कि त्यो प्रतीक्षालय तपाईँहरूले गलत ठाउँमा बनाउनु भयो क्या?
उहाँले
यहीँ बनाइदिएको भए हुन्थ्यो होला,
होइन एकदमै यो एकदम हेर्नु तपाईँहरूले आम नागरिकहरू हेर्नु यस्तो यस्तो त्यो बाटोमा मिल्दैन।
त्यो बाटोमा मिल्दैन।
यसलाई नि सबैसँग हामीले समन्वय गरेर त्यो बस स्टप त्यहाँ लग्यो हो क्या। बस स्टपलाई त्यहाँ यहाँ त कति छ हेर्नुहोस् त, आधी जम्मा 1 मिनटको बाटो छ। 1 मिनट पनि हाम्रो आम नागरिक यस्तो छन् कि अस्ति नै हामीले भने त्यहाँसम्म हिँड्नु पनि अल्छी गर्छन् क्या। मेरो घरमै आँगनमै मेरै ढोकामा आएर गाडी रोक्दोस् जस्तो भयो क्या हाम्रो। अलिकति त्यो पनि हामीले त्यो चाहिँ सुधार्नु पर्ने कुराहरू छ क्या। हाम्रो सबै आम नागरिकले चाहिँ के सुधार्नु पऱ्यो भने यो ठाउँबाट बस चढ्दाखेरि कतिको सेफ छ र त्यो त्यहाँ त ओर्लिँदाखेरि कतिको सेफ छ होइन। उसलाई पनि भन्नु पऱ्यो कि ड्राइभर खलासीलाई होइन बस स्ट्यान्डमै रोक्यो भन्नु पऱ्यो क्या। उसलाई जहाँनिर फुट्टै ए भाइ यहाँ रोक्यो भन्नु भएन क्या।
नागरिकमा पनि चेतना हुन जरुरी छ।
एकदमै सबैभन्दा ठुलो पहिला नागरिकमा जनचेतना आउनु पर्यो, आफूमा आउनु पर्यो नागरिकमा।
यो यहाँ मात्रै होइन, यहाँको मात्रै समस्या होइन, यो देशैभरिको हामी यात्रुहरूको समस्या हो नि त होइन?
यो यहाँको मात्र समस्या होइन, मैले नै हरेक ठाउँको हेर्नु कति मान्छे झर्दा झर्दा लडेर मृत्यु पनि भएको छन्, कति मान्छे चढ्दाखेरि पनि घिसारेर लगिरहेछन्। यो यहाँको मात्र समस्या होइन क्या, यो हरेक ठाउँको हामीले न्युजमा हेरिरहेको छौँ त, कति ठाउँमा लडेर मृत्यु भइरहेछ, कोही चढ्दाखेरि चढ्नै नपाई बस उतार लगिरहेछन्
कतिपय जनताहरूको चाहिँ के भनाइ छ भने यो ट्राफिकले गर्नुपर्ने काम जनप्रतिनिधि आफै आउनु भएको छ, तपाईँलाई त why why सम्मान गरेका छन्, तर ट्राफिकको चाहिँ यहाँ हामीले अलि भनौँ न केही पनि देखेनौँ।
भने यो सबैले यो आम नागरिकले सबैले सचेत भएर गर्नुपर्ने काम हो। ट्राफिकले मात्र दोष लाएर भएन। यहाँ
यतिको समस्या आइसकेपछि यस्ता खालका भनौँ न राजधानीमा यो पनि होइन, राजधानीमा यस्तो समस्या आइसक्यो, तपाईँको भिडियोहरू पनि धेरै सामाजिक सञ्जालमा हेरिसके, त्यसपछि पनि ट्राफिकले चाहिँ एक्सन भनौँ न नलिएको देखियो भन्ने जनताको गुनासो छ।
होइन छन् अहिले यहाँ बसिरहेको छन्, ट्राफिक छैन, हामीले कोर्डिनेट गरिरहेको छौँ। ट्राफिकहरू यहाँ सबैजना छ, हाम्रो नगर प्रहरी छन्, ट्राफिक छन्, हाम्रो सामुदायिक प्रहरी छन्, उता त प्रहरीहरू समन्वय भइसक्यो।
समन्वयन भइसक्यो अब।
र अब तुरुन्तै अब वडासँग पनि हामीले यहाँ तुरुन्तै अब यहाँ ठेकदार पनि बोलाइसकेको छु। यो चाहिँ नि यो माथिसम्म चाहिँ नि यो बार लगाइदिनु फलामको एकदमै यो जुलुस आउँदाखेरि पनि यो फेरि अब जुलुस आउनु पनि एरिया हो यो बानेश्वर भनेको, त्यही भएर यसमा चाहिँ अलिक बलियो खालको चाहिँ नि यहाँ फलामको बार लगाइदिनु भन्ने यहाँ अहिले तुरुन्तै म निर्देशन दिइहाल्छु। र तपाईँहरूले भोलि पर्सिदेखि देख्नुहुन्छ यहाँ पनि फलामको बारै लगाइदिनु पर्ने भएको। यहाँ अब यतिको छोरो नि यहाँ नहुने रहेछ भन्ने हामीले चाहिँ बुझ्यो। अब त्यही भएर हामी चाहिँ फलामको बारै लगाइदिन्छौँ।
ट्राफिक उल्लङ्घन सबैले गरिरहेछन् यति बेला। सर हुनुहुन्छ है भर्खरै यहाँ तपाईँ यहाँको समस्यालाई निहाल्नुभयो।
हजुर, होइन, यहाँ अब यो विशेष गरेर माथि बस स्टप हो, तर यो यहाँ मुखमा चाहिँ भित्रबाट स्थानीयहरूले निस्किने र उनीहरूले चाहिँ अब नजिकै प्यासेन्जर हुन्छ भन्ने हिसाबले चाहिँ त्यो नियमको उल्लङ्घन गरेको हुन त नो पार्किङको अगाडि चिन्ह सङ्केत पनि छ र यहाँ बारम्बार उहाँहरूलाई सम्झाउने काम पनि भइराखेको छ। र अब यसलाई निर्मूल पार्नको लागि वडा तहबाट चाहिँ अरू केही कामहरू गर्ने भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ।
जस्तै ट्राफिकले चाहिँ यस्ता खालका समस्याहरूलाई कसरी समाधान गर्छ?
अब यो त विशेष गरेर यहाँ ट्राफिक प्रहरीले कारबाही गरिराखेकै हो। यो क्षेत्रमा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने, यद्यपि उहाँहरूले चाहिँ अहिले ट्राफिक प्रहरीको उपस्थिति छैन भन्ने लागेर अथवा यहाँहरूको बाक्लो उपस्थिति देखेर प्यासेन्जरको रूपमा लागेर पनि उहाँहरूले रोकेको हुनसक्छ। उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गरेर पठाइसकेका छौँ।
यो चाहिँ हामी जनमासमा पनि जनचेतनाको कमी भए जस्तो देखियो होइन त यहाँ?
हजुर, निश्चित रूपमा अब हाम्रो स्वभाव चाहिँ के छ भने विशेष गरेर हामी निस्किँदा बित्तिकै मुख्य बाटोमा आउँदा बित्तिकै जहाँ पाए त्यहीँबाट चढ्ने त्यो प्रवृत्ति सबैमा छ र त्यसलाई निरुत्साहित गर्नका लागि चालक पनि सचेत हुन पर्ने अवस्था छ भने यात्रु पनि यो कुरामा सचेत हुनुपर्नेछ। करिब 20 मिटरको पनि दूरी छैन, त्यहाँनिर पुगेर उहाँहरूले रोक्नुहुन्छ र यसलाई चाहिँ हामी निरन्तर रूपमा एउटा अभियानको रूपमा सञ्चालन गरेर उहाँहरूलाई त्यो फल्चामै पुगेर रोक्ने गरी हामीले सहकार्य गरेर काम गरिरहेको
काम गर्दै हुनुहुन्छ है। त्यस्तो सुविधा सम्पन्न होइन काठमाडौँ महानगर तपाईँहरूको पहलमा होइन सहमतिमा त्यस्तो राम्रो फल्चा बनेको छ, तर प्रयोग भएन है। अहिले यस्तो भयो, आज तपाईँहरू फिल्डमै आउनु पर्ने भयो।
यस्तो छ, सबै प्रयोगविहीन अवस्था होइन, यद्यपि प्यासेन्जरहरूको उपस्थिति यहाँनिर हुने, यात्रुहरूले यहीँनिर हात दिँदाखेरि उहाँहरूले चाहिँ यहीँनिर रोकेको अवस्था हो र यसलाई चाहिँ हामी त्यो फल्चामै लगेर रोक्नुहोस् भनेर सम्झाइ बुझाइ चाहिँ गरिराखेका छौँ।
भनेपछि अब अटेर गर्ने चालकहरूलाई, सवारी साधन चालकहरूलाई चाहिँ कारवाही पनि गर्छ ट्राफिकले,
हजुर, उहाँहरूलाई निश्चित रूपमा सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ।
कारवाही पनि हुन्छ।
पक्कै पनि अलिक समस्या नै छ यहाँनिर चाहिँ। त्यही समस्या हेरेर नै काठमाडौँ महानगरपालिका एउटा फल्चा बनाइदिएछ जो चाहिँ सुन्दर पनि छ। त्यो फल्चा जसको लागि बनायो, जेको लागि बनायो, त्यसको चाहिँ अलिकति मान्छेमा र चालकमा, जो यात्रु र चालकमा चाहिँ यसको चाहिँ अलिकति चेतनाको कमी भाव हो कि जस्तो पनि लाग्यो, जसको कारणले चाहिँ हामी यो बाटोबाट निस्किँदाखेरि अलिकति यहाँनिर अब गाडी रोकिएपछि जाम त भइहाल्ने भयो।
पक्कै पनि।
त्यसमाथि अर्को हाम्रो राइडर्सहरू पनि हुनुहुन्छ यहाँ, राइडर्स पठाउ राइडर हुन्छ जो चाहिँ कुना कुनामा रोकेर बस्नुहुन्छ। यी दुइटैले गर्दा बस यात्रुले त्यो बस चल्ने रोक्ने ठाउँ र राइडर्सहरू पठाउ राइडर्सहरू दुईजना चाहिँ यस कुनामा बसिरहेको हुनाले हामी यताबाट आउने मान्छेहरूलाई चाहिँ समस्या चाहिँ एकदमै भएकै हो। र यो जुन चाहिँ अब यो समस्यालाई समाधान हल गर्नलाई महानगरपालिकाले फल्चा त बनाइयो, तर यो फल्चाको अलिकति यो जुन चाहिँ चेतना चाहिँ कमी भएको हुनाले यो चेतनाको कामहरू चाहिँ गर्ने जुन जनप्रतिनिधिले गर्नुभएको छ हाम्रो सतीशजीले, यो चाहिँ एकदम सराहनीय छ र गर्नु जरुरी पनि थियो।
अब त यहाँ ट्राफिक पनि देख्यौँ आज हामीले होइन, काठमाडौँ महानगर प्रहरी बलको टिम पनि देख्यौँ, जनप्रतिनिधि पनि देख्यौँ। अब चाहिँ केही यहाँ परिवर्तन होला अथवा यहाँ केही नियम भनौँ न बस्ला भन्ने लाग्यो तपाईँलाई?
होइन, यो अभियान हो, ल हेर्नुहोस् यसरी गरिरहेछ है। यो अब यस्तो हेर्नुहोस्, यात्रुलाई जहाँ पाए ती बस रोकेर यात्रु देख्ने बित्तिकै त्यो बस रोकिहाल्ने, बस रोकेपछि यात्रु पनि त्यसमा चढ्ने, यसमाले त दुइटैलाई चाहिँ अलि अप्ठ्यारो बनाउँछ समस्या।
पक्कै पनि देख्यौँ अब के छैन।
यहीँ रोक्ने हो। यहाँ हेर्नु, फल्चा बनाइरहेको छ, त्यो फल्चा बनाइरहेको छ। बस यहाँ हो नि त है,